Can I start now? मलाई देखिराख्नु भएको छ नि? छ। ओके, क्वेसन नम्बर 1 मा हेर्नु त, heart is covered by, covering of the heart भने सोध्यो भने के लगाउँ? Covering of the heart is called pericardium. हेर्नु है त, हार्टको कभरिङलाई पेरिकार्डियम भन्छ। कभरिङ अफ the lungs भनौँ भने चाहिँ, कभरिङ अफ the lungs भनौँ भने चाहिँ के हो त? प्लुरा। र covering of the stomach intestine, एब्डोमिनको भित्रको अर्ग्यान, यसलाई एब्डोमिनल भिसेरा भन्छ। हेर्नु है त, भिसेरा भनेको भित्रको अर्ग्यान, भिसेरा, भिसेरल अर्ग्यान भनेको चाहिँ भित्रको अर्ग्यान, त्यसलाई चाहिँ पेरिटोनियमले कभर गर्छ। र एनदर वान is मसलको कभरिङ के रहेछ त? पेरिमाइसियम। यो कभरिङ हो। हेर्नु, covering of the heart is called pericardium. हेर्नु त, covering of the heart is called pericardium, covering of the lungs is called pleura, and covering of the abdominal viscera, abdomen भनेको एब्डोमिनल भिसेरा भनेको के हो त भन्दाखेरि स्टोमक इन्टेस्टाइन हो कि होइन? एब्डोमिनल भिसेरा भनेको स्टोमक इन्टेस्टाइनहरू, त्यो चाहिँ के रहेछ त? पेटभित्रको भित्रको अर्ग्यान के। एब्डोमिनल भिसेरा भनेको पेटभित्रको अर्ग्यानहरू, that is called abdominal viscera के रहेछ त? पेरिटोनियमले कभर गर्छ। मसलको कभरिङ के रहेछ त? पेरिमाइसियम। मसलको कभरिङ के रहेछ त? पेरिमाइसियम। क्वेसन नम्बर 2 मा हेर्नु त, मैले ब्लड मैले थ्योरीमा पढाएको छैन, तर यो क्वाडबाट मैले पुरै कभर गरिदिन्छु है त। क्वाडबाट फेरि एनिमल टिस्युमा चाहिँ मैले थ्योरीमा पढाउँछु ब्लड, अनि त्यति बेला टोवा परेर बस्ने होइन नि। Blood is, option number A, blood is के रहेछ? Blood is liquid connective tissue है त। ब्लड के रहेछ त? Liquid connective tissue. ब्लडलाई सिम्पली दुईटा पार्टमा डिभाइड गर्छ। हेर्नु है त, blood is divided into two part. First one is blood cells. हेर्नु है, ब्लड सेल्स, ब्लड सेल्समा आरबिसी, डब्लुबिसी र प्लेटलेट। ब्लड सेलमा आरबिसी, डब्लुबिसी, प्लेटलेट। यो मध्ये लार्जेस्ट ब्लड सेल भनौँ भने डब्लुबिसी हो। हेर्नु है त, लार्जेस्ट ब्लड सेल भनौँ भने डब्लुबिसी हो। स्मलेस्ट ब्लड सेल भनौँ भने के रहेछ त? प्लेटलेट हो है त। स्मलेस्ट ब्लड सेल भनौँ भने प्लेटलेट। ब्लड सेल कति पर्सेन्ट हुन्छ? 45%। अर्को चाहिँ प्लाज्मा। हेर्नु है त, अर्को पार्ट के रहेछ? प्लाज्मा। प्लाज्मा कतिवटा कुराबाट बन्छ भन्दा एउटा वाटर हो, अर्को आयोन्स हो। हेर्नु है त, आयोन्स र अर्को के हो त? Plasma protein. हेर्नु है त, पिपी भनेपछि प्लाज्मा प्रोटिन। यो प्लाज्मा प्रोटिन के के हो भने सोध्छ। प्लाज्मा प्रोटिन भनेको एल्बुमिन, यहाँ मैले यता माथि देखाउँदैछु। हेर्नु त, प्लाज्मा प्रोटिन भन्ने बित्तिकै के रहेछ त? Albumin, globulin and fibrinogen. हेर्नु है, तिनवटा नाम याद गर्नु पर्यो। प्लाज्मा प्रोटिन भनेपछि एउटा के रहेछ? एल्बुमिन, अर्को के रहेछ? ग्लोबुलिन, अर्को के रहेछ त? Fibrinogen. Albumin, globulin and fibrinogen are the plasma protein. Plasma protein भनेपछि एल्बुमिन, ग्लोबुलिन, फिब्रिनोजिन। यो चाहिँ केले बनाउने हो त? लिभरले है त। केले बनाउने हो? लिभरले। लिभरले यो मध्ये, यो प्लाज्मा प्रोटिन मध्ये हजुरको शरीरमा सोइलिङ हुन नदिने, सोइलिङ भनेको शरीर सुनिने, इडेमा हुन नदिने केले हो त? एल्बुमिनले हो कि होइन? इडेमाबाट चाहिँ प्रिभेन्ट गर्छ। इडेमा भनेको सोइलिङ, शरीर फुल्ने, मान्छे फुल्छ नि, सुनिन्छ नि, त्यही भएर मान्छे फुल्नको लागि प्रिभेन्ट गर्ने चाहिँ केले रहेछ त? That is albumin. त्यही भएर लिभर ड्यामेज भयो भने एल्बुमिनको लेभल के हुन्छ ल भन्नु त? सिम्पल कन्सेप्ट, मैले डक्टर बनाउँदैछु हजुरलाई। लिभर ड्यामेज भयो भने के हुन्छ? एल्बुमिनको लेभल घट्छ। लिभर ड्यामेज भयो भने एल्बुमिनको लेभल घट्छ, किनकि एल्बुमिन केले बनाउने हो त? लिभरले बनाउने हो कि होइन? एल्बुमिन लिभरले बनाउने हो। एल्बुमिनको लेभल घट्छ र एल्बुमिनको लेभल घट्यो भने शरीर अब के हुन्छ त? फुल्छ। अन्कोटिक प्रेसर मेन्टेन हुँदैन के। अन्कोटिक प्रेसर भनेको सिम्पली मैले यो पढाउँदा अन्कोटिक प्रेसर केले मेन्टेन गर्छ भन्ने सोध्यो भने प्लाज्मा प्रोटिनले है त। अन्कोटिक प्रेसर केले मेन्टेन गर्छ? Plasma protein. Concept हेर्नु सिम्पली, कतिवटा ब्लडलाई कतिवटा डिभाइड गर्ने? दुईटा। एउटा के रहेछ? ब्लड सेल्स, ब्लड सेल, अर्को के रहेछ? प्लाज्मा। ब्लड सेल कति पर्सेन्ट हुन्छ? 45%। प्लाज्मा कति पर्सेन्ट हुन्छ त? 55%। हेर्नु है त, ब्लड सेल कतिवटा रहेछ? दुईटा। एउटा के रहेछ? ब्लड सेल, अर्को के रहेछ? प्लाज्मा। र ब्लड सेल मलाई सुन्दै हुनुहुन्छ? मेरो एउटा डिभाइस गयो होला। Am I audible? मेरो अर्को डिभाइस गयो, नेट डिस्कनेक्ट भयो कि कनेक्ट भयो, वेट। अब okay, am I audible? मलाई सुन्दै हुनुहुन्छ? आस्क टु मीमा ओके, एकचोटि मलाई च्याटमा रिप्लाई गर्नु। Am I audible or not? Tell. ठिक छ। ब्लडलाई कतिवटा पार्टमा डिभाइड गर्ने? ब्लडलाई कतिवटा पार्टमा डिभाइड गर्ने? मलाई च्याटमा रिप्लाई गर्नु। ब्लडलाई कतिवटामा डिभाइड गर्नुहुन्छ? दुईटा। एउटा के? Blood cells. Blood sale कति पर्सेन्ट हुन्छ? ब्लड सेल कति पर्सेन्ट हुन्छ? 45%। ब्लड सेलमा लार्जेस्ट ब्लड सेल भन्ने सोध्यो भने के लगाउनु? लार्जेस्ट ब्लड सेल भन्ने सोध्यो भने डब्लुबिसी। स्मलेस्ट ब्लड सेल भन्ने सोध्यो भने के लगाउनु? स्मलेस्ट ब्लड सेल आरबिसी भन्यो भने उडाइदिन्छ। स्मलेस्ट ब्लड सेल is जीवन गयो प्लेटलेट। यस्ता स्टुपिड मिस्टेक गर्न पाइँदैन किनकि यो सीमा हो। ठिक छ, अहिले गर्नु। सीमा एकचोटि मिस्टेक गर्नु भनेको अर्कोचोटि जानु, अर्को वर्ष वेट गर्ने, याद गर्नु। प्लाज्मा कति पर्सेन्ट प्लाज्मा हुने रहेछ? प्लाज्मा कति पर्सेन्ट हुन्छ? 55%। प्लाज्मा 55% मध्ये प्लाज्मा वाटर र आयोन्स हुन्छ र अर्को plasma protein. Can you tell me which of the following is plasma protein? Option number A albumin, option number B globulin, option number B fibrinogen, option number D all. Plasma protein भन्ने बित्तिकै के रहेछ त? Albumin, globulin, fibrinogen, all. Answer is plasma protein is all. Now tell me plasma protein is produced by भन्ने सोध्यो भने के लगाउँ? Plasma protein is produced by भनेर सोध्यो भने के रहेछ त? प्लाज्मा प्रोटिन केले प्रड्युस गर्ने रहेछ त? लिभरले गर्दा प्रड्युस हुने रहेछ है त। कुन चाहिँ प्लाज्मा प्रोटिनले शरीरको इडेमाबाट प्रिभेन्ट गर्छ? इडेमा कुन चाहिँ इडेमाबाट प्रिभेन्ट गर्ने प्लाज्मा प्रोटिनको नाम के हो? एल्बुमिन। त्यही भएर एल्बुमिनको लेभल घट्यो भने बडीमा के हुन्छ? सोइलिङ, र त्यसको नाम के हो? इडेमा। यो सीमा सोधेको क्वेसन हो, सीमा सोधेको क्वेसन हो कि होइन? र सीमा सोधेको क्वेसन हो। र यसले कुन प्रेसर मेन्टेन गर्ने रहेछ? अस्मोटिक प्रेसर र अन्कोटिक प्रेसर। अस्मोटिक प्रेसर र अन्कोटिक प्रेसर कम भयो भने रगतको ब्लड भेसलबाट पानी लिक हुन्छ के। अन्कोटिक प्रेसरको काम के हो भनेर यदि एकदमै बुझ्ने स्टुडेन्ट, कन्सेप्ट लिएर पढ्ने स्टुडेन्ट हुनुहुन्छ भने अन्कोटिक प्रेसरले के गर्छ भन्दा त्यहाँभित्र रगतको पानी प्लाज्मालाई, ओइ प्लाज्मा त यो भेसलबाट लिक नभई बाहिर जान पाउँदैन, त भेसलबाट लिक भइस् भने त पुरै शरीरमा गएर फुल्छ यो मान्छेको शरीर, त यहाँबाट लिक हुन पाउँदैन, त्यही ब्लड भेसलभित्रै बस।
ब्लड भेसलभित्र होल्ड राख्ने, पानीलाई होल्ड गरेर राख्ने प्रेसर अन्कोटिक प्रेसर हो। अब एल्बुमिन घट्यो भने के हुन्छ? अन्कोटिक प्रेसर पनि घट्छ र अन्कोटिक प्रेसरले होल्ड गरेर राख्न सक्दैन पानी, अनि त्यहाँबाट लिक हुन्छ र मान्छे इडेमा सोइलिङ लिएर आउँछ। यो बुझ्नुभयो? यो कन्सेप्ट क्लियर छ? बुझ्नु भएन भने फेरि भनिदिन्छु। मेरो आवाज काटिएको छ र साउन्ड डिस्टर्ब छ? ठिक छ? होइन भन्नु, डिस्टर्ब भयो त मैले डेटा खोल्नुपर्छ। साउन्ड डिस्टर्ब छ भने साउन्ड क्लियर फ्लोमा सुन्नु भएको छ कि छैन त्यो भन्नु। अञ्जलीले बाहेक अरू सबैले सुनेको छ है त, अञ्जलीको बाहेक सबैले क्लियर छ भनेको छ, तिम्रो नेटमा फल्ट होला है त। त्यो मिला। सिम्पली फर्स्टमा हेर्नु त, अन्कोटिक प्रेसरले के भन्छ? अन्कोटिक प्रेसरले के भन्छ? अन्कोटिक प्रेसरले के भन्छ? Tell me. अन्कोटिक प्रेसरले प्लाज्मालाई, पानीलाई होल्ड गरेर राख्छ, बाहिर जानबाट बचाउँछ। यो ब्लड भेसल हो भने, let suppose यो ब्लड भेसल हो भने यो ब्लड भेसलभित्र प्लाज्मा राख्छ। यदि अन्कोटिक प्रेसर घट्यो भने के हुन्छ? यो अन्कोटिक प्रेसर घट्यो भने त्यहाँबाट लिक हुन्छ, फ्लुइड लिक हुन्छ र अनि इडेमा हुन्छ, सोइलिङ हुन्छ। अन्कोटिक प्रेसर कति बेला घट्छ? अन्कोटिक प्रेसर कति बेला घट्छ त्यो भन्नु त। अन्कोटिक प्रेसर घट्ने कारण भनेको एल्बुमिन घट्यो भने, एल्बुमिन घट्यो, अन्कोटिक प्रेसर घट्यो, अन्कोटिक प्रेसरले ब्लड भेसलबाट फ्लुइडलाई होल्ड गरेर भित्र राख्ने हो, होल्ड गर्न सक्दैन, फ्लुइड त्यहाँबाट लिकेज हुन्छ अनि सुन्निन्छ शरीर, शरीर फुल्छ। शरीर फुल्ने भनेको बाहिर ठ्याक्क स्किन छालाभन्दा मुनि आएर फुल्नु पर्यो नि त, that is oedema. Is that clear? यो क्लियर भयो कि भएन? दुईचोटि रिपिट गरेँ। नेक्स्टमा जानु। ब्लड सेरम कन्टेन्ट्स, यी कुराहरू पढाइ हुँदैन नर्मल्ली, ढुक्क हुनु, यी नर्मल्ली कुरा, यी कुराहरू पढाइ हुँदैन, तर यति इम्पोर्टेन्ट कुरा हो कि यी कुराहरू सोध्छ। Blood serum contains option number A antibody, option number B immunoglobulin, option number C plasma protein, option number D all. Answer is all है त। Blood serum, what is blood serum? कसैले भन्न सक्छ? Blood minus blood cell is plasma. ब्लडमा blood sale हटाइदिनु भयो भने प्लाज्मा हुने रहेछ भने सेरम केलाई भन्नुहुन्छ? ब्लड सेरम कहाँ सेरम भनेको नजम्ने ब्लड, ब्लड सेरम is नजम्ने blood. के हुन्छ त? What is serum? यो मिलाउनलाई म चक्लेट दिन्छु ल। यो सोधेको क्वेसन हो, आइएमा सोधेको क्वेसन हो कि। Blood minus clotting factor, नजम्ने clotting factor minus हुनु पर्यो नि, प्लेटलेटले होइन, blood minus clotting factor. Simply भन्दा नजम्ने रगत, नजम्ने रगत चाहिँ के रहेछ त? Blood minus clotting factor, blood minus clotting factor is नजम्ने रगत, क्लटिङ फ्याक्टर हटाइदिनु त्यो सेरम हो। त्यसमा भनेपछि एन्टिबडिज पनि हुन्छ, इम्युनोग्लोबुलिन र एन्टिबडी एउटै हो, प्लाज्मा प्रोटिन पनि हुन्छ। एन्सर is all है त, एन्सर is all. नजम्ने रगत सम्झिनु पर्यो। Lub heart sound is diagnostic symptoms of के हो? Lub heart sound, lub heart sound, heart shock, heart murmur, heart block, heart failure.
Lub heart sound is a diagnostic symptom छ। लब के हो? लब भनेको नर्मल हार्ट साउन्ड होइन, नर्मल हार्ट साउन्ड हो कि? लब भनेको फर्स्ट हार्ट साउन्ड हो कि? First heart sound is lub. Second heart साउन्डको नाम के हो? फर्स्ट लब भने सम्झिनु, first lub, first heart sound is lub, second heart sound is dub है त। Second heart sound, second heart sound के रहेछ? Dub, DUB dub, DUP dub, DUP dub, lub dub, lub dub. डबको spelling राम्रोसँग भन्नुपर्छ है त। डबको spelling, first heart sound lub रहेछ, सेकेन्ड हार्ट साउन्ड डब रहेछ। फर्स्ट लब के हुन्छ? त्यही भएर lub is loud, lub is loud, lub is longer duration. First lub loud हुन्छ, फर्स्ट लब लामो समयसम्म चल्छ, फर्स्ट लभमा झगडा हुँदैन अरे, थाहा छैन हुन्छ हुँदैन, मभन्दा बेटर एक्सपिरियन्स हुनुहुन्छ होला। First lub loud, lub is loud, longer duration and low pitch, झगडा नहुने लो पिच होइन, लो पिच झगडा नहुने, हाई पिच होइन नि, लो पिच। सेकेन्ड हार्ट साउन्ड चाहिँ ठ्याक्कै अपोजिट। लब सुनिएन भने के भन्ने त्यसलाई? Lub heart sound is a diagnostic symptom of heart murmur, abnormal heart sound हो नि त। त्यो घुमाएको हो है क्वेसन। कति बेला लब राम्रोसँग सुनिँदैन भन्ने सोध्यो भने मर्मर भयो भने हार्ट साउन्ड डिस्टर्ब हुन्छ कि हुँदैन? हार्ट मर्मर भयो भने हार्ट साउन्ड डिस्टर्ब हुन्छ। Lub heart sound is a diagnostic symptom. Lub normally सुन्ने हो भने it's okay, murmur भयो भने चाहिँ that is disease, diagnostic disease हुन्छ। त्यही भएर हार्ट साउन्डमा रिलेटेड मर्मर हो, त्यही भएर यसमा मर्मर टिक लगाउनुपर्छ। पोर्टल भेन क्यारिज कति पर्सेन्ट अफ ब्लड हुन्छ? पोर्टल सिस्टमले कति, हेर्नु है, लिभरमा सप्लाई गर्ने पोर्टल सिस्टम मैले पढाएको थिएँ नि, लिभरमा सप्लाई गर्ने पोर्टल सिस्टमले कति पर्सेन्ट सप्लाई गर्छ? कति पर्सेन्ट? 80%। यदि नियरर अप्सन दिन मिल्दैन है त, यो बुकमा जसरी 80-85% चाहिँ दिए। लिभरमा सप्लाई गर्ने चाहिँ एउटा हेर्नु त, portal vein or portal system, portal vein or portal system, portal vein or portal सिस्टमले कति पर्सेन्ट हुन्छ? 85% अर 80%, 80%। अर्को हेपाटिक भेनले चाहिँ, अर्को हेपाटिक भेनले लिभरलाई सप्लाई गर्ने हेपाटिक भेनले चाहिँ कति पर्सेन्ट? 20%। पोर्टल भेनले लिभरलाई हेर्नु त, पोर्टल भेनले कति? 80%, हेपाटिक भेनले कति? 20%। ब्लड क्यान्सर मिन्स के हो? Blood cancer excessive production of WBC. Normally blood क्यान्सरमा WBC 50,000 भन्दा बढी हुन्छ, 50,000 भन्दा बढी। हेर्नु है, कुनै कुनै बुकमा 1 लाख भन्दा नि बढी हुन्छ। त्यही भएर डब्लुबिसी यदि बढाएको छ, नर्मल डब्लुबिसी भनेको 11,000, नर्मल डब्लुबिसी भनेको 4,000 देखि 11,000। ल भन्नु त, नर्मल डब्लुबिसीको भ्यालु कति रहेछ? 4,000 देखि 11,000। यदि 11,000 देखि बढाएको छ, 20,000 छ, 18,000 छ भने त्यो इन्फेक्सनले पनि बढ्छ। एउटा इन्फेक्सनले पनि बढ्छ डब्लुबिसी, त्यसलाई ल्युकेमिया भन्छ अरू ल्युकोसाइटोसिस। हेर्नु है त, इन्फेक्सनले बढ्नेलाई त्यसलाई एउटा leukocytosis. What is leukocytosis? Leukocytosis भनेको डब्लुबिसी बढ्ने इन्फेक्सनले गर्दा। ल्युकेमिया भनेको के हो? डब्लुबिसी एकदमै बढी हुने, 50,000 भन्दा बढी हुने, त्यो ब्लड क्यान्सर हो। डब्लुबिसी बढाएको छ तर 11,000 भन्दा बढी छ, 50,000 पुगेको छैन, नर्मल 20,000को रेन्जमा छ भने that is leukocytosis, थोरैले मात्रै बढाएको छ। एकदमै बढी बढाएको छ भने त्यो blood cancer, that is leukemia. र चाइल्डमा हुने सबभन्दा कमन ब्लड क्यान्सर अल चाइल्डमा हुन्छ, एएलएल अल भन्ने सम्झिनु, अल चाइल्डमा हुने के हो त? ब्लड क्यान्सर, अल ल्युकेमिया है त। एक्युट लिम्फोसाइटिक ल्युकेमिया भन्छ, एक्युट लिम्फोसाइटिक ल्युकेमिया। यो अलिकति गाह्रो हुन्छ। अल चाइल्डमा हुने चाहिँ, सबैमा हुने चाहिँ के हो त? ल्युकेमिया। त्यही भएर डब्लुबिसी पनि दुईटा कुरामा बढ्ने रहेछ। ल भन्नु त, डब्लुबिसी बढ्ने कन्डिसन थोरैले बढाएको छ, 50,000 भन्दा बढी पुगेको छ। थोरैले बढाएको छ भने के भन्ने? थोरैले बढाएको छ भने, थोरैले बढाएको छ भने, थोरैले मात्रै बढाएको छ भने that is leukocytosis. ल्युकोसाइटोसिस इन्फेक्सनमा हुने हो नि त। इन्फेक्सन एकदम धेरैले बढाएको छ, 50,000 भन्दा बढीले बढाएको छ भने त्यसलाई के भन्ने? 50,000 भन्दा बढीले बढाएको छ भने That is leukemia. Blood cancer, most common blood cancer, most common cancer in child भनौँ भने के रहेछ? चाइल्ड, बच्चामा हुने कमन, यो क्यान्सरमा पढ्नुपर्छ। चाइल्डमा हुने कमन क्यान्सर के रहेछ त? डब्लुबिसी बढ्ने ल्युकेमिया। कुन टाइप अफ ब्लड क्यान्सर त? ल्युकेमिया पनि कुन टाइप त? अल the children, सबैलाई हुन्छ। अल सबैलाई भन्नाले क्यान्सर लाग्यो भने धेरै भयो भने त्यही सोच्ने हो कि एएलएल अल भने सम्झिने। वान पिन्ट ब्लडमा, वान पिन्ट ब्लड ट्रान्सफ्युज गर्दा, रक्तदान गर्दा वान पिन्ट रगत दिनुहोस् न भन्छ। कति हो वान पिन्ट रगत भनेको? Can please tell me, one pint भनेको कति हो? 140 ml है त। वान पिन्ट भनेको कति रहेछ त? सरी 480 ml, कहाँ 140, 480 ml one pint रहेछ। Cation necessary for the blood clot coagulation. Blood coagulation भनेको रगत जम्ने, हेर्नु है त। ब्लड कोएगुलेसन भनेको के रहेछ? रगत जम्ने, रगत जम्ने, रगत जम्ने। ब्लड कोएगुलेसनको लागि कुन चाहिँ आयन चाहिन्छ भन्ने सोध्यो भने क्याल्सियम। हेर्नु है त, क्याल्सियम आयन चाहिँ रगत जमाउनको लागि चाहिन्छ, याद गर्नु। अर्को रगत जमाउनको लागि चाहिने भिटामिन के हो त? भिटामिन के है त। भिटामिन के पनि के गर्छ? रगत जमाउँछ। एउटा क्याल्सियम आयनले रगत जमाउँछ, अर्को भिटामिन केले रगत जमाउँछ। Average life span of RBC भनौँ भने कति? 120 डेज है त। हाम्रो आरबिसी कति बाँच्ने रहेछ? 120 डेज, 120 डेज। र फ्रगको आरबिसी कति बाँच्छ त? Life span of frog RBC is 100 days. Frog RBC चाहिँ कति बाँच्छ त? 100 डेज। हाम्रो चाहिँ कति? 120 डेज। फ्रगको आरबिसी कति? 100 डेज। डब्लुबिसी कति बाँच्छ? कसैले भन्न सक्नुहुन्छ? डब्लुबिसीको लाइफ स्प्यान कति हो? Can you please tell me life span of WBC? ल यो जान्नेलाई त म कसम चक्लेट दिन्छु भेटेर। डब्लुबिसी ल्युकोसाइटको स्पेलिङ कतिवटा छ? ल्युकोसाइट, ल्युकोसाइटको स्पेलिङ हेर्नु त, 1 2 3 4 5 6 7 8 9, 9 ल्युकोसाइट भनेपछि लगभग 9 दिन जति, 9 to 12 days. ल्युकोसाइटको स्पेलिङ याद गर्नु। ल्युकोसाइट भनेको डब्लुबिसी त थाहा पाउनु पर्यो नि। इरिथ्रोसाइट भनेको आरबिसी हो के? यो आरबिसीको अर्को नाम के रहेछ? इरिथ्रोसाइट। हेर्नु है त, इरिथ्रो भनेको रेड हो नि त, इरिथ्रोसाइट is RBC. यहाँ माथि लेख्दैछु इरिथ्रोसाइट। ल भन्नु त, what is erythrocytosis? Erythrocyte भनेपछि what is erythrocytosis? Leukocytosis भनेको डब्लुबिसी बढ्ने एउटा इन्फेक्सनमा। What is erythrocytosis? RBC बढ्ने है त, आरबिसी बढ्ने। ग्रिन भेसल, यहाँ निलो निलो ब्लड भेसल देखिन्छ, त्यो के हो त? भेन है त। Green or blue vessels in the limbs भन्यो भने त्यसलाई के लगाउनु त? भेन। पिएच अफ ब्लड एकदमै इम्पोर्टेन्ट छ। ब्लडको पिएच कति रहेछ त? pH of blood, pH of blood भनौँ भने हेर्नु नै रेन्जमा सम्झिनुपर्छ, 7.35 to 7.45, 7.35 to 7.45। यो पिएच मेन्टेन गर्नको लागि कुन आयन चाहिन्छ त? यो पिएच मेन्टेन गर्नको लागि चाहिने आयन बाइकार्बोनेट आयन। त्यही भएर मेन्टेन फिक्स गर्नको लागि, त्यही भएर मेजर बफर सिस्टमको नाम के हो त रगतमा? Major buffer system in our blood भने सोध्यो भने मेजर बफर सिस्टमको नाम के रहेछ त? Bicarbonate. Major buffer system is bicarbonate ion चाहिन्छ, मेजर बफर सिस्टम हो। त्यही भएर यदि ब्लडको पिएच घट्यो भने 7.35 भन्दा कम भयो भने के भन्ने? 7.45 भन्दा बढी भयो भने के भन्नुहुन्छ? ल भन्नु त, 7.35 भन्दा बढी भयो भने त्यसलाई के भन्ने? 7.45 भन्दा बढी भयो भने के भन्ने? 7 point, that is acidosis. Acidosis 7.35 भन्दा पिएच घट्यो एसिडोसिस अर एसिडेमिया। पिएच बढ्यो भने अल्कालोसिस, अल्कालीतिर गयो। ल भन्नु त, नर्मल ब्लडको पिएच कति रहेछ? नर्मल रगतको पिएच नापो भने, केमिस्ट्रीमा पढ्नु भएको छ नि, नर्मल रगतको पिएच नापो भने कति हुने रहेछ? 7.35 to 7.45। 7.35 भन्दा घट्यो भने एसिडोसिस हो, मान्छे मर्छ है त, डेन्जर हो एसिडोसिस। 7.45 भन्दा बढी भयो भने त्यसलाई अल्कालोसिस भन्ने, अल्कालोसिस है त। र यो पिएच मेन्टेन गर्नको लागि सबभन्दा इम्पोर्टेन्ट आयन बाइकार्बोनेट आयन हो। त्यही भएर म मेजर Buffer system in our body भने सोध्यो भने that is bicarbonate buffer system. During the sleep blood pressure के हुन्छ? ब्लड प्रेसर के हुन्छ स्लिपमा? डिपिङ भन्छ। यो सुत्दाखेरि ब्लड प्रेसर घट्छ के? अब यति डिटेलमा त हजुरलाई के पढाउनु है। सुत्दाखेरि ब्लड प्रेसर घट्छ जहिले पनि, त्यसलाई चाहिँ नक्सर्नल डिपिङ भन्छ। डिपिङ भनेको सुत्दा ब्लड प्रेसर घट्ने। यो भयो भने त हजुर नेफ्रोलोजिस्टसम्म पुग्नु भयो यार। ब्लड प्रेसर राति घट्नेलाई चाहिँ डिपिङ भन्ने रहेछ। Which of the following mammals have nucleated RBC? Normally म्यामलमा RBC के हुन्छ? न्युक्लियस हुँदैन। तर क्यामेल र लामा बोथमा चाहिँ के रहेछ? न्युक्लिएटेड आरबिसी है त। त्यही भएर answer is D, camel and llama. Camel and लामामा चाहिँ के हुन्छ? फेरि झाँक्रीवाला लामा भनेको होइन, जसरी सम्झिनु। यसमा के हुन्छ? म्यामलमा नन न्युक्लिएटेड आरबिसी है त। म्यामलमा के रहेछ? Non nucleated RBC. Mammal भएर पनि न्युक्लिएटेड आरबिसी हुने के रहेछ? क्यामेल एन्ड लामा है त। Camel and llama. Next day मैले ब्लड पढाउँछु, यो क्वाडसँगै याद गर्नु एकदम इम्पोर्टेन्ट छ। यसबाट धेरै क्वेसन सोध्छ। क्वेसन ऱ्यापिड फायर राउन्ड हेर्नु है त। सिम्पली यहाँ हेर्नु त, हार्टको कभरिङ भनौँ भने के रहेछ? पेरिकार्डियम। हार्टको कभरिङ भनौँ भने पेरिकार्डियम। लङ्सको कभरिङ भनौँ भने प्लुरा। याद गर्नु। एब्डोमिनल भिसेरा, पेटको भित्रको अर्ग्यानको कभरिङको नाम के रहेछ? पेरिटोनियम। मसललाई केले कभर गर्ने? मसल फाइबरलाई पेरिमाइसियम है त। मसल फाइबरलाई पेरिमाइसियम। यति कुरा याद गर्न पर्यो। ब्लडलाई कतिवटा पार्टमा डिभाइड गरेको छ? दुईटा। एउटा के रहेछ? Blood sale. Blood sale कति पर्सेन्ट हुन्छ? 45। अर्को के हुन्छ? प्लाज्मा। प्लाज्मा कति पर्सेन्ट हुन्छ? 55। ब्लड सेलमा के रहेछ? आरबिसी, डब्लुबिसी र प्लेटलेट। यो मध्ये लार्जेस्ट ब्लड सेल के रहेछ? डब्लुबिसी। स्मलेस्ट ब्लड सेल के रहेछ? प्लेटलेट। प्लाज्मा कति पर्सेन्ट हुन्छ? 55। प्लाज्मामा के के हुन्छ भनेर सोध्यो भने याद गर्नु, म पछि ब्लड पढाउँदा पढाउँछु। ब्लडलाई दुईटामा डिभाइड गर्छु, ब्लड सेल र प्लाज्मा। प्लाज्मामा के हुन्छ? वाटर, आयोन्स र प्लाज्मा प्रोटिन। यो प्लाज्मा प्रोटिन भन्ने बित्तिकै के हो त? प्लाज्मा प्रोटिन भन्ने बित्तिकै के हो त? एल्बुमिन, ग्लोबुलिन र फिब्रिनोजिन। याद गर्नु, एल्बुमिन, ग्लोबुलिन र फिब्रिनोजिन। प्लाज्मा प्रोटिन केले प्रड्युस गर्छ? लिभरले प्रड्युस गर्छ। त्यही भएर लिभर पनि ड्यामेज भयो भने एल्बुमिनको लेभल घट्छ। एल्बुमिनले कुन चाहिँ प्रेसर मेन्टेन गर्छ त? हाम्रो शरीरमा एल्बुमिनले मेन्टेन गर्ने प्रेसरको नाम के हो? ब्लड भेसलभित्र लिक्विड फ्लुइडलाई होल्ड गर्ने pressure, osmotic pressure or oncotic pressure पनि भन्छ है त। Oncotic, ONCOTIC, oncotic pressure hold गर्छ। एल्बुमिन घट्यो भने अन्कोटिक प्रेसरले फ्लुइडलाई ब्लड भेसलभित्र होल्ड गर्न सक्दैन, त्यहाँबाट फ्लुइड बाहिर निस्किन्छ, लिक हुन्छ र बडी सोइलिङ हुन्छ। Swelling of the body is called, सोइलिङलाई के भन्ने रहेछ त? इडेमा भन्ने रहेछ है त। सिम्पली फर्स्ट हार्ट साउन्डको नाम के रहेछ? लब। हेर्नु त, फर्स्ट हार्ट साउन्ड भनौँ भने LUBB, लब। फर्स्ट लब भने सम्झिने, first heart sound is lub. लबको एलबाट लङ्गर ड्युरेसन, अर्को एलबाट लाउड, अर्को एलबाट लो पिच है त। तिनवटा एल, फर्स्ट लब, लाउड हुन्छ, लङ्गर ड्युरेसन र लो पिच, झगडा कम पर्छ। सेकेन्ड हार्ट साउन्ड के रहेछ? डब। याद गर्नु, यो मध्ये लब हार्ट साउन्ड चाहिँ कति बेला सुनिँदैन, डायग्नोस्टिक सिम्टम्सहरू कति बेला हुन्छ भनौँ भने चाहिँ हार्ट मर्मरले डिस्टर्ब गर्छ। त्यही भएर यसमा कन्फ्युज नहुनु। Heart murmur is the abnormal heart sound. हजुरलाई सोध्छ एबनर्मल हार्ट साउन्ड भने सोध्यो भने के रहेछ त? हार्ट साउन्ड भने सोध्यो भने के रहेछ? मर्मर है त। Abnormal heart sound murmur, normal heart sound दुईटा, फर्स्ट र सेकेन्ड। फर्स्ट हार्ट साउन्ड के रहेछ त? लब। सेकेन्ड हार्ट साउन्ड के रहेछ? डब। ब्लडलाई सप्लाई गर्ने पोर्टल भेनले कति पर्सेन्ट? दुईटा ड्युएल सप्लाई हुन्छ कि, दुईटा सप्लाई हुन्छ। पोर्टल भेनले कति पर्सेन्ट? 80% पोर्टल सिस्टम। र हेपाटिक भेनले चाहिँ कति पर्सेन्ट त? 20% है त। ब्लडलाई सप्लाई, लिभरलाई सप्लाई गर्ने दुईटा, एउटा पोर्टल भेन, अर्को हेपाटिक भेन। पोर्टल भेनले कति? 80%, हेपाटिक भेनले जस्ट 20%। ब्लड क्यान्सर भनेको के रहेछ? डब्लुबिसी बढ्ने। डब्लुबिसी दुईटा कन्डिसनमा बढ्न सक्छ, एउटा ब्लड क्यान्सर, अर्को इन्फेक्सन। ठिकै बढाएको छ, 20,000 भन्दा मुनितिर बढाएको छ भनेको 11,000 हो नर्मल्ली। नर्मल्ली डब्लुबिसीको नम्बर कति रहेछ त? 4,000देखि 11,000 है त। 4,000देखि 11,000। यदि थोरै बढाएको छ भने त्यो चाहिँ इन्फेक्सन भनेर बुझ्नुहुन्छ, ल्युकोसाइटोसिस। यदि धेरै 50,000 भन्दा नि बढी पुगेको छ भने त्यो ल्युकेमिया हो। ल्युकेमिया भनेको के रहेछ? ब्लड क्यान्सर, याद गर्नु है त।
ल्युकेमिया, LEUKEMIA, leukaemia भनेको blood cancer, most common blood cancer in child भन्ने सोध्यो भने ALL है त, ALL। 1 pint of the ब्लडमा कति हुन्छ? 480 ml हुन्छ। र ब्लड कोएगुलेसन जम्नको लागि के चाहिन्छ त? रगत जम्नको लागि क्याल्सियम आयन, याद गर्नु है त, यो एकदम सोध्ने क्वेसन हो, क्याल्सियम आयन, अर्को भिटामिन के है त। सिम्पली आरबिसी को अर्को नाम के रहेछ? इरिथ्रोसाइट। नर्मल लाइफ स्प्यान कति रहेछ? 120 डेज। फ्रगको कति रहेछ त? 100 डेज। र डब्लुबिसी हेर्नु, आरबिसी को 120 दिन, डब्लुबिसी को 120मा 0 हटाइदिनु न 12 दिन, अथवा 120मा 0 हटाइदिनु त 12 दिन, 9 देखि 12 दिन डब्लुबिसी। फ्रगको चाहिँ कति रहेछ त? 100 डेज है त। जुन ग्रिन भेसलहरू बाहिर देखिन्छ त्यो के हो त? भेन। र ब्लडको पिएच कति रहेछ? 7.35 to 7.45। pH maintain गर्नको लागि कुन आयन चाहिन्छ? बाइकार्बोनेट, HCO3- भन्छ बाइकार्बोनेटलाई। यसले के सिस्टम? Major buffer system. त्यही भएर पिएच घट्यो भने त्यसलाई एसिडोसिस, पिएच बढ्यो भने अल्कालोसिस। ब्लडको पिएच बच्चाले पनि जान्नुपर्छ, 7.35 to 7.45। सुत्दाखेरि ब्लड प्रेसर घट्छ, त्यसलाई डिपिङ भन्छ, DIPPING, deep, deep छिराउने के, डिपिङ भन्ने न, डिप छिराउनेलाई डिपिङ। ब्लड प्रेसर डिप गर्ने, घटाउने, that is. यहाँ हेर्नु त, म्यामलको आरबिसी के हुन्छ? नन न्युक्लिएटेड। तर कुन कुन म्यामलको आरबिसी? क्यामेल र इलामाको आरबिसी चाहिँ के हुन्छ? न्युक्लिएटेड। यति क्लियर भयो? यदि क्लियर छ भने send me smiling please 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 quick, I can't wait. Sound clear छैन र? मैले लास्ट क्लासमा भन्दा नि बढी डेप्थ, लास्ट इयरको सिजन भन्दा नि मैले डेप्थमा पढाइरहेको छु है। अहिलेको क्लास चाहिँ क्वाडलाई बढी फोकस गरिरहेको छु। ओके, ब्लड नेक्स्टमा हेर्नु त, blood vessels which are provided with the semilunar valve. Semilunar valve कहाँ हुन्छ भनेर पढाएको थिएँ। भल्भ केमा प्रेजेन्ट छ? आर्ट्रीमा भल्भ हुने कि नहुने? आर्ट्रीमा भल्भ हुँदैन, आर्टेरियलमा भल्भ हुँदैन, क्यापिलरिजमा भल्भ हुँदैन। भल्भ हुने कहाँ हो त? भेनमा। र भेनमा हुने भल्भको नाम के हो त? सेमिलुनार भल्भ है त। भेनमा हुने भल्भको नाम के रहेछ? Semilunar valve. Vein that carry the oxygenated blood, vein भएर पनि अक्सिजेनेटेड ब्लड क्यारी गर्ने नाम के हो त? Vein that carry the oxygenated blood, pulmonary vein and अर्को के हो त? Umbilical vein. Pulmonary vein and umbilical vein है त। पल्मोनरी भेन र अम्बिलिकल भेनले चाहिँ के क्यारी गर्छ त? Pulmonary vein and umbilical vein carry the oxygenated blood है त। नेक्स्टमा जानु, न्युक्लियस अफ the WBC. WBC को न्युक्लियस कस्तो हुन्छ त? यो एकदम इम्पोर्टेन्ट हो। यो डब्लुबिसी हो भने यसको न्युक्लियस कस्तो हुन्छ? इरेगुलर हुन्छ के, इरेगुलर हुन्छ। पहिला डब्लुबिसी को टाइप हेर्नु पर्यो नि। डब्लुबिसी को टाइप, डब्लुबिसीलाई कतिवटा टाइपमा डिभाइड गर्छ? दुईटा। एउटा ग्रानुल छ भने त्यसलाई ग्रानुलोसाइट, ग्रानुल छ भने त्यसलाई ग्रानुलोसाइट, ग्रानुल छैन भने त्यसलाई अग्रानुलोसाइट, अग्रानुलोसाइट। ल हेर्नु त, डब्लुबिसी कति टाइपको रहेछ? दुईटा। एउटा के ग्रानुलोसाइट, अर्को के अग्रानुलोसाइट। ग्रानुलोसाइट भनेको के रहेछ त? ग्रानुलोसाइट भनेको याद गर्नु सबभन्दा धेरै न्युट्रोफिल हुन्छ, 70% न्युट्रोफिल, अर्को इओसिनोफिल, न्युट्रोफिल, इओसिनोफिल, अर्को बेसोफिल है त। बेसोफिल कति टाइपको रहेछ हेर्नु त, एउटा के रहेछ न्युट्रोफिल, अर्को के रहेछ इओसिनोफिल, अर्को के रहेछ बेसोफिल। लास्टमा पिएचआइएल फिल लाएको चाहिँ ग्रानुलोसाइट। यसलाई बेन्जी भने सम्झे हुन्छ, बेन्जी बेहेन्जी जे सम्झिनु। बेको बीबाट बेसोफिल, ईबाट इओसिनोफिल, एनबाट न्युट्रोफिल। यो मध्ये सबभन्दा बढी के हुन्छ? न्युट्रोफिल। जीबाट के रहेछ त? ग्रानुलोसाइट। अग्रानुलोसाइट भनेको लिम्फोसाइट, हेर्नु त लिम्फोसाइट, अर्को के रहेछ मोनोसाइट। यो मध्ये लार्जेस्ट डब्लुबिसी भनौँ भने मुला भने सम्झिने, मुला भनेको मोनोसाइट is largest है त। मोनोसाइट भनेको के रहेछ त? लार्जेस्ट। यता हेर्नु त, डब्लुबिसीलाई कतिवटा टाइपमा डिभाइड गर्ने त? डब्लुबिसीलाई कतिवटा टाइपमा डिभाइड गर्ने? ल हेर्नु है त, डब्लुबिसीलाई कतिवटा टाइपमा डिभाइड गर्ने त? दुईटा। ग्रानुल छ, यो सानो सानो डटहरू छ, ग्रानुल छ भने त्यसलाई के भन्ने? ग्रानुलोसाइट है त। ग्रानुल छ भने त्यसलाई के भन्ने? ग्रानुलोसाइट। ग्रानुल छैन भने त्यसलाई के भन्ने? अग्रानुलोसाइट। ग्रानुलोसाइटमा के के पर्छ ल भन्नु त? ग्रानुलोसाइटमा एउटा के रहेछ? न्युट्रोफिल, अर्को के रहेछ? बेसोफिल, अर्को के रहेछ? इओसिनोफिल। बेन्जी भने सम्झे हुन्छ, बेसोफिल, इओसिनोफिल, न्युट्रोफिल, ग्रानुलोसाइट है त। ग्रानुलोसाइट है। ग्रानुलोसाइटमा लास्टमा सबभन्दा बढी चाहिँ कुन ग्रानुलोसाइट रहेछ त? मोस्ट एबन्डेन्ट डब्लुबिसी, सबभन्दा धेरै हुने चाहिँ के रहेछ त? जहिले पनि न्युट्रोफिल। शरीरमा न्युट्रलवाला कुरा बढी हुन्छ, न्युट्रोफिल है त। ओके, एनइबी सम्झे पनि हुन्छ, National Examination Board, neutrophil, eosinophil, basophil, NEB सम्झे पनि हुन्छ, जसरी सम्झिनु। अग्रानुलोसाइट भनेको दुईटा, एउटा के रहेछ? लिम्फोसाइट, अर्को के रहेछ? मोनोसाइट। यो मध्ये लार्जेस्ट के रहेछ? मोनोसाइट। यदि झुक्केर बिर्स्यो भने म उडाइदिन्छु है त। नेक्स्टमा जानु, Urea is transported by, normally urea केले ट्रान्सपोर्ट गर्छ? ब्लड सेलले ट्रान्सपोर्ट गर्ने होइन कि, urea is transported by the plasma. Urea चाहिँ प्लाज्मामा, यस्तो इम्प्योर चाहिँ केमा ट्रान्सपोर्ट हुने हो त? प्लाज्मामा। प्लाज्मा ब्लडको पार्ट हो कि होइन? त्यही भएर ब्लड एन्ड प्लाज्मा है त, ब्लड एन्ड प्लाज्मा। 10 को डी। 11मा हेर्नु त, an antigen is, antigen भनेको चोर हो, शरीर बाहिरको है त। शरीर बाहिरबाट एन्टिजिन चोर छिरो भने हेर्नु त, शरीर बाहिर घर भनेको हजुरको शरीर हो, घर भनेको हजुरको शरीर हो। घरभित्र चोर छिरो, बाहिर फरेन बडीमा हुन्छ, बाहिरको बडी, फरेन भनेको बाहिर हो नि, फरेन बडीमा एन्टिजिन हुन्छ। ब्याक्टेरिया भाइरसहरू फरेन बडी हो, चोर हो। चोर शरीरभित्र छिरो भने अब यसले के बनाउँछ? पुलिस बोलाउँछ कि बोलाउँदैन? त्यही भएर एन्टिबडी प्रोडक्सन गर्छ। यो कन्सेप्ट हेर्नु है त, शरीरभित्र एन्टिजिन छिरो, चोर छिरो भने, शरीरले एन्टिजिन छिरो भने शरीरले के बनाउँछ? एन्टिबडी। एन्टिजिन के रहेछ? Foreign body. Foreign body भन्यो भने के रहेछ? एन्टिजिन। त्यसको रेस्पोन्समा के बनायो? एन्टिबडी। एन्टिबडी कहाँ प्रेजेन्ट छ त? प्लाज्मामा। एन्टिबडी प्रोटिन हो है त। एन्टिबडी के कहाँ प्रेजेन्ट छ? प्लाज्मा। एन्टिबडी के हो त? प्रोटिन हो, इम्युनोग्लोबुलिन हो नि त। ग्लोबुलिन भनेको प्रोटिन हो, याद गर्नु। एन्टिबडीको अर्को नाम इम्युनोग्लोबुलिन भन्छ है त। अब ग्लोबुलिन मैले के भने पढाएको थिएँ? प्लाज्मा प्रोटिन हो। एन्टिबडीको अर्को नाम इम्युनोग्लोबुलिन, IMMUNOGLOBULIN, immunoglobulin भनेको प्रोटिन भनेर पढाएको थिएँ नि। एन्टिबडीको अर्को नाम इम्युनोग्लोबुलिन रहेछ। इम्युनोग्लोबुलिन भनेको के रहेछ? प्लाज्मा प्रोटिन हो नि त। त्यही भएर यो प्लाज्मामा हुन्छ, त्यही भएर that is stimulus for the antibody production. यो प्रेजेन्ट भयो भने चाहिँ एन्टिबडी चाहिँ प्रोड्युस हुने रहेछ, stimulus for the antibody production. ल भन्नु त, फरेन बडी भनेर सोध्यो भने के हो? हुन्छ त, फरेन बडी भनेर सोध्यो भने के टिक लगाउने? Foreign body that stimulate the antibody production, antigen. Antigen bacteria भाइरसमा के हुन्छ? एन्टिजिन। शरीरभित्र छिर्यो भने हाम्रो शरीरले के बनाउँछ त? हाम्रो शरीरले के बनाउँछ? हाम्रो शरीरले के बनाउँछ? एन्टिबडी है त। लिम्फोसाइट भनेको कुन सेल हो त? लिम्फोसाइट भनेको कुन सेल हो त? ग्रानुलोसाइट कि अग्रानुलोसाइट? डब्लुबिसी मध्ये लिम्फोसाइट भनेको के रहेछ? बी, that is agranulocyte. यही बी लिम्फोसाइटले एन्टिबडी बनाउने। बी लिम्फोसाइट केमा चेन्ज हुन्छ? प्लाज्मा सेलमा। हेर्नु है त, बी लिम्फोसाइटले एन्टिबडी बनाउने हो। एन्टिबडी बनाउन यो केमा चेन्ज हुनुपर्छ? Plasma cell. यो कन्सेप्ट एकदम इम्पोर्टेन्ट छ है त, यति कुरा याद गर्नु। सिम्पली यहाँ हेर्नु त, सिम्पली शरीरभित्र के छिरो? एन्टिजिन। यसको रेस्पोन्समा के बनायो? एन्टिबडी। एन्टिबडी बनाउने सेलको नाम के रहेछ? B cell. Be sale केमा चेन्ज हुनुपर्छ एन्टिबडी बनाउन? प्लाज्मा सेलमा, अनि मात्र एन्टिबडी। के छिरो? एन्टिजिन। के बन्यो? एन्टिबडी। एन्टिबडी बनाउने सेलको नाम के रहेछ? B cell. Be sale केमा चेन्ज हुनुपर्छ? प्लाज्मा सेलमा। त्यही भएर एन्टिबडी के रहेछ? इम्युनोग्लोबुलिन। ग्लोबुलिन भनेपछि के हो त? प्रोटिन, किनकि प्लाज्मा प्रोटिनमा पढाएको छु नि। नेक्स्टमा जानु, बन्डल अफ his कहाँ प्रेजेन्ट हुन्छ? बन्डल अफ his भनेको इन्टरभेन्ट्रिकुलर सेप्टामा हुन्छ कि हुँदैन? इन्टरभेन्ट्रिकुलर सेप्टामा। यहाँ हेर्नु त, यो हर्ट हो भने, this one is heart हो भने यो दुईटा भेन्ट्रिकलको बिचमा यो सेप्टा हो, यो दुईटा भेन्ट्रिकलको सेप्टा, यो दुईटा भेन्ट्रिकलको बिचमा यसरी फाइबरहरू रन गरेको हुन्छ। यो भेन्ट्रिकलको बिचको सेप्टा छ नि, This one is interventricular septa, IVS लेखेको छु। That is इन्टरभेन्ट्रिकुलर सेप्टामा चाहिँ, इन्टरभेन्ट्रिकुलर सेप्टामा बन्डल अफ his. यदि यो राइट भेन्ट्रिकलतिर छ भने यो राइट भयो, यदि यो लेफ्टतिर छ भने यो के भयो त? लेफ्ट भयो, राइट र लेफ्ट। त्यही भएर यसको एन्सर के हो त? यो bundle of His is found in भने सोध्यो भने हार्ट, हार्टको पनि कहाँ त? इन्टरभेन्ट्रिकुलर सेप्टा। यति क्लियर भयो? यति क्लियर छ? डब्लुबिसी कतिवटा टाइप रहेछ? दुईटा, एउटा के ग्रानुलोसाइट, अर्को के अग्रानुलोसाइट। ग्रानुलोसाइट भित्र के के पर्छ? ग्रानुलोसाइट भित्र के के पर्छ ल भन्नु त? ग्रानुलोसाइट भित्र NEB, national examination board, NEB सम्झे हुन्छ। एनबाट न्युट्रोफिल, ईबाट इओसिनोफिल, बीबाट बेसोफिल। यो मध्ये मोस्ट एबन्डेन्ट भन्ने सोध्यो भने के रहेछ? न्युट्रोफिल है त। मोस्ट एबन्डेन्ट भन्ने सोध्यो भने न्युट्रोफिल। अग्रानुलोसाइट पनि कतिवटा रहेछ? दुईटा, एउटा के रहेछ लिम्फोसाइट, अर्को के रहेछ मोनोसाइट। लिम्फोसाइट पनि बी र टी लिम्फोसाइट छ के। लिम्फोसाइट कति टाइपको हुने रहेछ ल भन्नु त? टाइप अफ लिम्फोसाइट भन्ने सोध्यो भने के रहेछ त? बी र टी लिम्फोसाइट, बी र T lymphocyte. Type of lymphocyte भन्ने सोध्यो भने बी र टी लिम्फोसाइट। र यो मध्ये एन्टिबडी चाहिँ कुन लिम्फोसाइटले बनाउँछ? यो एकदम सोध्ने क्वेसन, आजको क्वेसन त दिमागमा छाप्नुपर्छ। एन्टिबडी चाहिँ केले बनाउँछ त? बी लिम्फोसाइटले, बी लिम्फोसाइट है त। यो मध्ये लार्जेस्ट डब्लुबिसी भन्ने सोध्यो भने के लगाउनु? लार्जेस्ट डब्लुबिसी भन्यो भने, लार्जेस्ट डब्लुबिसी भन्यो भने चाहिँ मोनोसाइट। अब हेर्नु त question number 20, RBC do not have nucleus. केमा नन न्युक्लिएटेड आरबिसी केमा हुने? नर्मल्ली म्यामल्समा। तर एक्सेप्सन के के हो? एक्सेप्सन के के हो त? क्यामेल एन्ड इलामा है त, क्यामेल एन्ड इलामा है। नेक्स्टमा जानु। Blood circulation was first discovered by, blood circulation was first discovered by कसले डिस्कभर्ड गर्यो? William Harvey. यो सबै पास्ट क्वेसन पुरै सोध्छ। कार्ल ल्यान्डस्टेनरले के पत्ता लगाए? ABO blood group. यो अप्सन एकदमै इम्पोर्टेन्ट छ है, बिर्स्यो भने म झुन्डाइदिन्छु। कार्ल ल्यान्डस्टेनरले चाहिँ के? ABO blood group. Alexander फ्लेमिङले के पत्ता लगाए? एन्टिबायोटिक। सबै एप्लिकेसन अफ जुलोजीमा सोध्ने क्वेसन, एन्टिबायोटिक। एन्टिबायोटिक पनि पेनिसिलिन। कुन एन्टिबायोटिक त? अलेक्जेन्डर फ्लेमिङले डिस्कभर गरेको एन्टिबायोटिकको नाम के हो त? पेनिसिलिन। पेनिसिलिन के रहेछ त? एन्टिबायोटिक। त्यो चुक्किन पाएन, म उडाइदिन्छु। अर्को हेर्नु त, लुइस पास्चरले कुन थ्योरी दियो त? Germ theory of disease. Disease पत्ता लगाए, germ theory, theory of disease है त। जर्म थ्योरी अफ डिजिज भने सोध्यो भने लुइस पास्चर, तर मैले झुक्काइदिन्छु। जर्म प्लाजम थ्योरी भने सोध्यो भने के लगाउनु? Germ plasm theory, germ theory of disease. तर जर्म प्लाजम थ्योरी भनौँ भने, प्लाजम थपो भने चाहिँ जर्म प्लाजम थ्योरी भनौँ भने चाहिँ विस्म्यान। यो यति नाम चाहिँ जुलोजीको लागि मिलन सरको लागि याद गरिदिनु ल प्लिज। नमस्ते, बिर्स्यो भने मेरो बेइज्जत। Okay, first point number 1, Alexander फ्लेमिङले के पत्ता लगाए? एलेक्जेन्डर फ्लेमिङले के पत्ता लगाए ल भन्नु त? Alexander Fleming discovered antibiotic that is penicillin. Karl ल्यान्डस्टेनरले के पत्ता लगाए? ABO blood group. William हार्वेले के पत्ता लगाए? Blood circulation. Germ theory of disease कसले पत्ता लगाए? Louis Pasteur. तर जर्म प्लाजम थ्योरी कसले पत्ता लगाए? Plasm, germ theory of disease चाहिँ Louis Pasteur, germ plasm theory चाहिँ केले त? विस्म्यान। ह्युमन हार्ट के रहेछ? महेश सरलाई चिन्नुहुन्छ? फोन आयो। हेलो हजुर, मेरो अब 2 मिनटमा सकिन्छ, म कल गर्छु हजुरलाई है त। 2 minute, 2 minute. Blood group were discovered by के लगाउनु? Question number 22, Karl Landsteiner, 22 को डी। 23 ह्युमन हार्ट के रहेछ? मायोजेनिक।
किनकि मसल फाइबरबाट ओरिजिनेट हुन्छ नि इम्पल्स। मसल फाइबर नर्भ फाइबरबाट बनेको भए के भन्ने? यदि नर्भ फाइबरबाट इम्पल्स जेनेरेट चाहिँ नर्भ फाइबर जेनेरेट इम्पल्स भनेको भए, नर्भ फाइबरले इम्पल्स जेनेरेट गरेको भए त्यसलाई न्युरोजेनिक। You may not muscle फाइबरबाट generate हुन्छ मायोजेनिक। त्यही भएर म्यामल र फ्रग चाहिँ मायोजेनिक हो, मैले थ्योरीमा पढाएको छु। आर्थ्रोपोडा र एनिलिडामा चाहिँ के हुन्छ? आर्थ्रोपोडा र अर्थोममा चाहिँ कस्तो हर्ट हुन्छ? अर्थोम र आर्थ्रोपोडामा neurogenic heart. AV node in the human heart is, AV node के रहेछ? पेससेटर अफ the heart. तर एसए नोड भनौँ भने चाहिँ पेसमेकर अफ the heart है त। एसए नो पेसमेकर भनौँ भने चाहिँ एसए नोड लगाउनु, पेससेटर भनौँ भने चाहिँ एबी नोड लगाउनु। AV node is pacesetter. Prothrombin blood clotting agent is release from. Prothrombin यो क्लटिङ फ्याक्टर हो, यो नेक्स्ट डे याद गर्छु, पढाउँछु यो। हेर्नु प्रोथ्रोम्बिन नेक्स्ट डे नै म ब्लड पढाउँछु है त। प्रोथ्रोम्बिन चाहिँ केले रिलिज गर्ने हो त? यो प्रोथ्रोम्बिन लिभर। त्यही भएर लिभर ड्यामेज भएको मान्छेको रगत जम्ने कि नजम्ने? रक्सी खाएर मान्छे पुरै रक्सी खाएर मान्छे लिभर ड्यामेज भयो भने मान्छे पुरै रगत बगेर आउँछ, टाटा टाटा निला डामहरू लिएर आउँछ। आजलाई चाहिँ मैले 25 क्वेसनसम्म मैले पढाएँ। आजको क्वेसन आजको खै मलाई चाहिँ क्वाड गराउन मजा लाग्छ। अब मैले धेरै भने कि अब हजुरले बुझ्नुभयो कि बुझ्नु भएन। त्यही भएर plasma protein, albumin, liver produce भनौँ भने albumin, globulin, fibrinogen, prothrombin, all के लगाउनु? अल। केही छ यसमा एनिथिङ? आजको क्लासमा क्वाड चाहिँ लास्टै मजा लाग्छ। मैले क्वाड गराएँ भने 3 घन्टा पनि गराउन सक्छु कि। क्वाड गराउँदा अब यी हेर्नु न, यस्तो कोरिलेट गरेर पढाउँदा पढाउनलाई चाहिँ मजा आउँछ, पढ्नेले बुझ्यो भने पढ्नेलाई पनि मजा आउँछ। स्क्रिनसट गर्नु त, यो स्क्रिनसट गर्नु। लिम्फ भनेको ब्लड सेल लिम्फमा पर्छ र पर्दैन। लिम्फ भनेको पर्छ तर आरबिसी पर्दैन। ब्लड माइनस लिम्फ भनेको के हो भन्नु त? आरबिसी नभएको रगत। लिम्फ भनेको आरबिसी नभएको रगत है त। Clear fluid, blood minus RBC, रातो कुरा निकालिदिनु न। यो पनि स्क्रिनसट गर्नु, ग्रुपमा हालिदिनु है त। टी सेलको फङ्सन भनेको बी सेललाई हेल्प गर्ने, पढाउनै बाँकी छ, इम्युनोलोजी पढाउनै बाँकी छ। ढुक्क हुनु न, ढुक्क हुनु न। मेरो यति कोरिलेट हुन्छ कि लास्टसम्म रेगुलर पढ्यो भने पुरै कण्ठ हुन्छ कि रिभिजन हुँदा हुँदा। मेरो क्लासको फाइदा त्यही हो, सायद त्यही भएर हजुरहरूले मन पराउनु भएको छ। अहिलेसम्म मेरो एमडी गर्दा गर्दै पनि मेरो क्लास नम्बर 1 क्लास छ स्टुडेन्ट नम्बरको हिसाबले पनि, जुनसुकै हिसाबले। केही चित्त बुझेन भने सिधै भन्नु। 26 को नेक्स्ट डे पढाउँछु। लिम्फको काम भनेको डिस्ट्रोइङ the bacteria, ब्याक्टेरियालाई डिस्ट्रोय गर्ने। Thank you, thank you for your support. बायोलोजीको test सुरु गर्छु। अब सिनियर दाईहरू, अब मैले सुजल दाईलाई त लिएर आएको छु, टपर सी टपर। अब let's see उसले हजुरहरू कतिजनालाई टपर गराउँछ। राख्छु उसको अलिअलि। अनि मैले चाहिँ बिस्तारै लास्ट इयरको क्वाडको भिडियोजमा पनि मैले हजुरहरूलाई एड गरिदिन्छु ल। म टाइम आउँछ त्यो पछि भन्छु। सपोर्ट गर्नु भएको छ नि त, मैले हेरिरहेको छु मेरो क्लासेसहरू एभ्री कुरामा सपोर्ट गर्नु भएको छ। मैले त्यही भएर अब एकचोटि जिम्मा दिएर हजुरहरूलाई जो जो ग्रुपमा हुनुहुन्छ म पोस्ट हान्छु अनि अगाडि जोइन गर्दिनँ, पछाडि चाहिँ लास्ट इयरको क्वाडको भिडियोज पनि जोइन गर्छु। बायोलोजीमा 80मा 75 ल्याउनु भयो भने त कमल सरको त नेमको क्लास सकेपछि मात्रै हुन्छ।
म सरलाई त्यति दुःख दिन्न। नेममा 8-9 घन्टा पढाएर फेरि हजुरहरूलाई त्यही इनर्जीले पढाउन सरले सक्नुहुन्न। मेरो क्लासमा इनर्जी चाहिन्छ। Thank you, thank you everyone.